हेलो साथीहरू, दर्शन नमस्ते सम्पूर्ण मेरो युट्युबमा जुटिनु हुने र आउनुहुने सम्पूर्णमा दर्शन नमस्ते अनि जोरले पनि भन्न चाह्यो है त। तपाईँहरूको माझमा हल्का यसो दुई चार शब्द बोल्न जाँदैछु, यसो सुनिदिनु होला र यो भिडियो हेर्नुहोला। त्यसपछि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ, यदि मन पर्यो भने चाहिँ यसो सब्सक्राइब गरिदिनु होला र लाइक गर्नुहोला है त साथीहरू। विगत धेरै महिना अघि मलेसियामा चाहिँ अनिश्चितकालीन बन्द भएको थियो, खुलेको थिएन भने अहिले चाहिँ अरू भिसा चाहिँ खुलेको छैन। अहिले मलेसियामा चाहिँ प्लान्टेसनको भिसा चाहिँ खुलेको छ र प्लान्टेसनको भिसा 1780 जनाको डिमान्ड नेपालमा गइसकेको छ र मेनपावरमा गएको छ। र प्लान्टेसन मतलब के हो भनेपछि तपाईँहरूलाई चाहिँ हुन त अब कोही कोही कसै कसैलाई थाहा पनि होला र नेपालमा हुँदाखेरि सबैलाई थाहा हुने कुरा त भएन, सबैले त हेर्दैन। प्लान्टेसन भनेपछि प्लान्टेसन भनेको जङ्गलमा काम गर्नुपर्छ। जङ्गलमा एउटा तेलको घना जङ्गल हुन्छ, त्यसमा गएर चाहिँ त्यसको फल टिप्नुपर्छ, झारेर त्यसलाई चाहिँ गाडीमा लोड अनलोड गर्नुपर्छ। त्यसको वेट भनेको चाहिँ लगभग 20, 30, 40देखि नै माथि नै हुन्छ वेट र गाह्रो गाह्रो छ र रुख बिरुवाहरू फटानी गर्नुपर्छ, काट्नुपर्छ, लाउनुपर्छ। काम भनेको चाहिँ प्लान्टेसनको काम चाहिँ त्यो छ दर्शकवृन्दहरू अर्थात् साथीहरू। र भिसा चाहिँ नेपालमा गइसक्यो र तपाईँहरूलाई चाहिँ लागत 4-5 लाख भनिरहेछ अरे नेपालमा मेनपावरहरूले। र तपाईँहरू यहाँ आइसकेपछि तपाईँहरूको तलब भनेको 8 घन्टाको 1500 हो र अहिले चाहिँ जनवरी र फेब्रुअरीदेखि चाहिँ स्यालेरी बढ्दैछ भन्ने कुरो चाहिँ भएको छ, तर यथार्थ कुरा चाहिँ अझै त्यति क्लियरली थाहा छैन। र 8 घन्टाको चाहिँ 1700 भए पनि तपाईँहरूलाई चाहिँ प्लान्टेसनको बारेमा अर्थात् प्लान्टेसनमा काम गर्नलाई निकै गाह्रो छ। हेर्नुहोस् साथीहरू, यसो विचार पुऱ्याएर आउनुहोला र प्लान्टेसनमा काम गर्ने मान्छे अर्थात् साथीहरू, दाजुभाइहरू अलिकता हट्टाकट्टा अनि अलि ज्यान भएका मान्छेहरू चाहिँ आउनुहोला। अलि दुब्लो पातलो, अलि होचो होचो खालको ज्यान नभएका मान्छेहरूलाई चाहिँ निकै गाह्रो छ है प्लान्टेसनमा काम गर्नलाई। हुन त अब मैले गरेको त होइन, तर युट्युबतिर यसो सर्च गरेर हेर्दाखेरि प्लान्टेसनमा कामहरू चाहिँ एकदम गाह्रो गाह्रो रहेछ, मैले युट्युबमा चाहिँ हेरेको। र त्यसैले गर्दाखेरि तपाईँहरूको माझमा पनि मैले यसो तपाईँहरू माझमा यसो ल्याउँदैछु र यसो मेरो भिडियो हेर्नुहोला। त्यसपछि यो भिडियोबाट तपाईँहरूले पनि केही सिक्नुहुनेछ भन्नेको पूर्ण आशा राख्दै तपाईँहरूको माझमा भिडियो बनाएको हुँ, अन्यथा नसोच्नुहोला। र मलेसियाको बारेमा भन्नुपर्दाखेरि मलेसियाको हावापानी एकदम राम्रो छ। म विगत 2019देखि, अङ्ग्रेजी महिना 2019देखि अहिले 2025सम्म पनि म यहीँ नै छु, काम गर्दैछु। म चाहिँ सिक्युरिटी गार्डमा काम गर्छु, म यहीँ छु। र यहाँको हावापानी भन्दाखेरि हावापानी एकदम राम्रो छ। हप्ता हप्तामा पानी परिरहेको हुन्छ, कुनै बेला दिनदिनै पानी पर्छ। र यहाँको महँगाइ भन्नुपर्दाखेरि अलि उच्च छ, एकदम महँगाइ छ। र खाना आफैले बनाएर खाने हो भने कमसेकम पनि 300-400 रुपियाँ खर्च हुन्छ। तपाईँहरू चाहिँ आफै सोच्नुहोला। र यदि तपाईँहरूलाई चाहिँ 1700, 8 घन्टाको 1700 दियो भने त्यो 1700मा चाहिँ खाना कति लाग्छ र कति बचाउनुहुन्छ, त्यही स्केल हेरेर चेक गरेर चाहिँ आउनुहोला साथीहरू। र पैसा चाहिँ मेनपावरहरूले चाहिँ तपाईँहरूलाई चाहिँ विभिन्न बहाना बनाई, विभिन्न प्रलोभन बनाई पैसा धेरै ल्याउला होइन, त्यो चाहिँ आफ्नो आफैले चाहिँ विचार गर्नुहोला। र यहाँ मलेसिया भनेको चाहिँ एउटा नेपाल जस्तै हो, हरेक चिज फ्री छ र काम भने कामको लागि चाहिँ पेलाइ चाहिँ डह्रो डह्रो पेल्छ, काम चाहिँ डह्रो पेल्छ। एकदम आफू चाहिँ रेडी भएर म गर्न सक्छु, म गर्छु भनेपछि म गर्छु भनेर चाहिँ आउनु होला। इन्जोयको लागि आउनुभयो भने तपाईँहरू चाहिँ दुःख पाउनुहुन्छ है त साथीहरू भन्दै। र अहिले यहाँ मलेसियाको रेट भनेको चाहिँ 30 31, 30 31 छ यहाँको रेट। त्यो क्यालकुलेसन गर्नुहोला। त्यसपछि तपाईँहरूले चाहिँ आएर चाहिँ कति बचाउनुहुन्छ, के कति हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरू चाहिँ आफै विचार गर्नुहोला साथीहरू है त भन्दै अहिलेलाई म छुटिन्छु। फेरि अर्को भिडियोमा आउने बाचा गर्दै अहिलेलाई चाहिँ तपाईँहरूको माझबाट एक दुई शब्द यत्तिकै टुङ्गाउन चाहन्छु भन्दै म बिदा भएँ साथीहरू। हस् त, धन्यवाद, thank you so much. तपाईँहरूको दिन शुभ रहोस् र तपाईँहरूको चाहिँ सोचेको सपनाहरू चाहिँ पुरा होस् भन्दै अहिलेलाई छुट्टी। हस् त, धन्यवाद।